ताप्लेजुङको पाथिभरा स्थित सिस्ने खोला क्षेत्रमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसहित 7 जनाको मृत्यु भएको छ। एयर डाइनेटिक हेली सर्भिसको हेलिकप्टर AH-350 दुर्घटनामा परेको हो। हेलिकप्टरमा सवार सबैको मृत्यु भएको छ। 6 जनाको शव फेला परेको छ। नेपाल प्रहरी प्रदेश नम्बर 1 का प्रवक्ता डीएसपी सिद्धराज नेउपानेले भने, शवहरू जलेको अवस्थामा भेटिएका छन्। छेद विच्छेद रहेकाले शव पहिचान गर्न कठिन भएको छ। काठमाडौँबाट बिहान 8:30 बजे तेह्रथुमका लागि उडेको call sign Alpha Mike India AMI हेलिकप्टरमा सवार सबैको मृत्यु भएको हो। ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी गीता कुमारी राईले सदरमुकाम फुलिङबाट 3 घण्टाको पैदल दूरीमा हेलिकप्टर दुर्घटना भएको जानकारी दिइन्। दुर्घटनास्थलमा शव ढलेको कारण पहिचान हुन नसकेको उनले बताइन्। दुर्घटनास्थल फुलिङ नगरपालिका र फक्तालुङ नगरपालिकाको सीमा क्षेत्र पर्छ। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडास्थित प्रस्तावित विमानस्थलको सम्भाव्यता अध्ययन गरेर फर्किने क्रममा दुर्घटना भएको हो। घटनास्थलमा प्रहरी टोली पुगेर उद्धार पहल गरिरहेको छ, उनले जानकारी दिइन्। हेलिकप्टरमा यति एयरलाइन्सका प्रबन्धक निर्देशक आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्रीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे र प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछिङभया सवार थिए। उनीहरू सबैको मृत्यु भएको जनाइएको छ।